नेपालमा इन्क्युवेसन शब्द धेरैले प्रयोग गरे, धेरै वर्ष पहिलेदेखि प्रयोग गर्दै आए, तर इन्क्युवेसनलाई यथार्थमा परिणत गर्ने काम, सही अर्थमा अभ्यासमा लिएर आएर ग्रेजुएट गराएर चाहिँ नि सफल उद्यमी बनाउने काम चाहिँ आइडिया स्टुडियोले नै गर्यो। र आइडिया स्टुडियोले विश्वविद्यालयसँग, नलेज पार्टनरसँग पार्टनरसिप गरेर सरकारले चाहेको, हाम्रो नेपालको सरकारले जे इच्छा गरेको थियो, जसरी युवाको विकासको एउटा गोरेटो कोरेको थियो, त्यसको बाटोमा चाहिँ नि काम गरिरहेको हुनाले राष्ट्रिय युवा परिषदले पनि पार्टनरसिप गर्दै आएको हो। राष्ट्रिय युवा परिषद अहिले यो कार्यक्रमको समग्र यो इन्क्युवेसन कार्यक्रमको चाहिँ नि पोलिसी पार्टनर हुँदै आइरहेको छ। यो देशमा राजनीतिक परिवर्तन भयो, अब आर्थिक परिवर्तन, सांस्कृतिक परिवर्तन हुन बाँकी छ, सामाजिक परिवर्तन हुन बाँकी छ। यो देशमा जन्मेका युवाहरू क्षमतावान छन्, उनीहरूसँग दिमाग लिएर जन्मिएका छन्। उनीहरूलाई एउटा अवसर मात्र दिलाउन सकियो भनेदेखि उनीहरूका प्रतिभालाई चाहिँ नि, उनीहरूका विचारलाई चाहिँ नि कै माध्यमबाट उद्यमशीलताको विकास गराउन सकिन्छ, स्वरोजगारको विकास गर्न सकिन्छ। यो देशमा सुहाउँदो किसिमको चाहिँ नि उत्पादनलाई चाहिँ नि हामी जोड दिन सक्छौँ, हामीले परनिर्भरताबाट चाहिँ नि हामी बच्न सक्छौँ। यो अभियानमा चाहिँ नि आइडिया स्टुडियो लागि परेको छ। हामी आम युवालाई के भन्छौँ भन्दाखेरि तपाईँको ध्यान विदेशतिर मात्र नजाओस्, स्वदेशमै धेरै अवसरहरू छ। तपाईँलाई काममा जोड्नको निम्ति, तपाईँलाई सफल बनाउनको निम्ति राष्ट्रिय युवा परिषदको मूल ढोका मार्फत आइडिया स्टुडियोले गरेको एउटा सफल प्रयास मार्फत तपाईँले चाहिँ नि आफू गन्तव्यमा पुग्न सक्नुहुन्छ। यो देशमै केही गर्न सक्नुहुन्छ, तपाईँले जे सोच्नुभएको छ त्यो पुरा गर्न सकिन्छ। त्यसो भएको हुनाले यो अभियानमा आइडिया स्टुडियोले अहिले चाहिँ नि छैठौँ सिजनको लागि चाहिँ नि तपाईँबाट आवेदन आह्वान गरेको छ। तपाईँका सोचलाई, तपाईँका विचारलाई एप्लाई गर्नको निम्ति, प्रतिस्पर्धामा सहभागी हुनको निम्ति जुन सूचना जारी गरेको छ त्यसमा सहभागी हुनुहोस्, ढुक्क साथ आउनुहोस्, आफ्नो क्षमता देखाउनुहोस्, प्रतिभा देखाउनुहोस् र उद्यममा परिणत गर्नुहोस्। तपाईँ उद्यमी बन्नुहोस्, राष्ट्रलाई चाहिँ नि फड्को मार्ने दिशामा तपाईँको पनि योगदान रहनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।